एउटा कुनै कलाकार जो थिएटरमा काम गरिरहेको छ, जो स्टुडेन्ट छ होइन, त्यसलाई कोहीलाई चाहिँ अब डाइरेक्टर निर्देशक बन्न चाहना भएको मान्छेहरूले चाहिँ आफ्नो कुन चाहिँ शैलीमा चाहिँ विकास गर्नुपर्छ होला एउटा सक्सेसफुल एउटा राम्रो चाहिँ निर्देशक बन्नको लागि?
म त सबैभन्दा फर्स्टमा चाहिँ डिसिप्लिन भन्छु। कुनै पनि कुराको लागि डिसिप्लिन चाहिन्छ होइन, अनि पेसेन्स होइन, अनि अर्को चाहिँ लिसनिङ ह्याबिट, सुन्ने। हामी सुन्दैनौँ, सुन्छौँ उडाइदिन्छौँ, सुनेर प्रोसेस गरेर राख्दैनौँ, मनन गर्दैनौँ होइन। सो थिएटर आर्टिस्ट, कलाकारलाई, फिल्म आर्टिस्ट जसलाई पनि डिरेक्टर बन्नु छ, ऊ बन्नु सबैभन्दा बढी चाहिँ पेसेन्स लेभल चाहिँ एकदमै हाई चाहिन्छ। किनकि जति धेरै सुनियो र जति धेरै लिन सकियो त्यति नै धेरै दिन पनि सकिन्छ क्या। अनि अब्जर्भेसन स्किल हाई हुनुपर्छ, हेर्ने, सुन्ने, बोल्ने भन्दा पनि हामी धेरै बोल्छौँ होइन। कस्तो भन्दाखेरि कुनै पनि कुरालाई गहन रूपमा हेर्न सिक्नुपर्छ क्या। गहन रूपमा चाहिँ कुन बेलासम्म हेर्न सकिँदैन भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँ बोलेको बोलै अनि एक्सप्रेस गरेको गरे, let other people express होइन, let other people talk to you होइन, हो त्यो चाहिँ एकदमै नेसेसरी हुन्छ होइन। अनि अर्को चाहिँ यो चाहिँ अब यो ऊ भयो क्या, how to मनन गर्ने कुराहरू होइन, भिजन कसरी देख्ने भन्ने कुराहरू भयो होइन। डिरेक्टरको प्रोसेसमा जाँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि लेख्न, पढ्न, बुझ्न, बुझाउन सिक्नुपर्छ। अनि सबै कुरा थाहा हुनुपर्छ। लाइटिङको बारेमा, स्टेजको कुरा गरेन हामीले, थिएटर स्टेजको लाइटिङको बारेमा थाहा हुनुपर्छ, सिनोग्राफीको बारेमा थाहा हुनुपर्छ। अनि त्यसपछि सबै कुरामा राम्रो नभए पनि त्यसको बारेमा बेसिक नलेज चाहिँ हुनुपर्छ, यसो यसो गर्न मिल्छ भनेर क्या। अनि विभिन्न किसिमका नाटकहरू हेर्नुपर्छ होइन। हो त्यो नाटक हेर्दै गर्दाखेरि चाहिँ आफूलाई पनि त्यो नाटक कसरी बनाउन सक्छु, त्यो स्टोरी चाहिँ उसले राम्ररी नराम्ररी बनायो भन्दा पनि म भएको भए चाहिँ म चाहिँ यो कुरालाई चाहिँ म यसरी हेर्थेँ, यसरी बनाउँथेँ, हो त्यो चाहिँ डेभलप गर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ अनि अर्को चाहिँ त्यसपछि चाहिँ फेरि कामै गर्ने हो। कामै गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि म कति कमजोर रहेछु, मलाई मेरो पहिलो नाटक बनाउँदाखेरि मलाई केही गर्न आउँदैन रहेछ भन्ने थाहा भयो क्या। डेभलपमेन्ट त्यसरी हुन्छ होइन। जब रियलाइजेसन हुन्छ मलाई आउँदैन भनेर तब सिक्न थालिँदो रहेछ क्या। मलाई आउँछ भनेपछि त हुन्छ नि, म त अस्कर त्यो टोनी जित्नुपर्ने हो क्या, अस्कर विनिङ एक्टर हुनुपर्ने क्या। जब पहिलोचोटि स्टेजमा पाइला टेक्यो, ला मलाई एक्टिङ गर्न आउँदैन रहेछ थाहा भयो, म सिक्नुपर्ने रहेछ। मैले जब पहिलोचोटि के अरे नाटक डिरेक्सन गरेँ, मलाई त कतै भन्न आउँदैन रहेछ भन्ने थाहा भयो होइन। अब सिक्दै जाने हो। त्यो थिएटरमा केही टाइम स्पेन्ड गर्नुपर्छ, लर्न गर्नुपर्छ। धेरै प्लेहरूमा चाहिँ हुन्छ नि असिस्टेन्ट बनेर, भलिन्टियर बनेर, अथवा हुन्छ नि how do you get involve in the making process, त्यही नै होला थिएटर डिरेक्टर बन्ने एउटा बाटो। हजुर,
अहिले यो नेपाली समाजमा चाहिँ एउटा कस्तो खालको भाष्य निर्माण भएको छ भन्दाखेरि चाहिँ नाटकमा पैसा छैन, पैसा छैन, नाटक गरेर सर्भाइभ गर्न गाह्रो छ भन्ने एउटा भाष्य चाहिँ निर्माण भएको छ। तपाईँ 10-15 वर्ष यसमै काम गरिसक्नु भएको छ। यो स्टेटमेन्ट चाहिँ तपाईँलाई कतिको सही अथवा गलत लाग्छ त?
नाटकमा म पनि देख्दिनँ पैसा कहाँ छ, छैन त कतै पनि पैसा यहाँ। कुनै पनि कामले पैसा दिने होइन होला क्या। तपाईँ काम राम्रो गर्न थाल्यो भने पैसाले पछ्याउँछ क्या। पैसाको लागि के अरे हामी खाना खाने भन्ने कुरा चाहिँ के अरे बाँच्नको लागि खाने हो क्या। तर हामी चाहिँ कहिलेकाहीँ चाहिँ खाना खानाकै लागि काम गर्छौँ क्या, पैसाकै लागि काम गर्न जान्छौँ क्या। हामी 10 वर्ष स्कुल पढेपछि 3 वर्ष प्राइमेरी, त्योभन्दा अगाडि 2 वर्ष ऊ त्यो आजकल त ऊ पनि छ नि त, प्री प्राइमेरीहरू पनि छ नि त, किन्डर गार्डनहरू। 13 वर्ष 15 वर्षपछि हुन्छ नि स्कुलबाट पास आउट भएपछि +2 गरिसकेपछि त्यसपछि फेरि ब्याचलर गरेपछि अनि तपाईँले पाउने फर्स्ट जागिरमा भनेको तपाईँले 10-15 हजार 20 हजार। अब like when people have reach र राम्रो कनेक्सन छ भने चाहिँ धेरै पनि गर्नु पाउन सक्छ। राम्रै ठाउँमा हुन्छ नि, कसैको बिजनेसम्यान होला, कोही के होला होइन। तर जेनरली मिडल क्लास अथवा आफ्नो एउटा गरेर खानुपर्ने वर्गहरूमा चाहिँ लाग्छ नि त त्यो 10-15 हजार 20 हजार कमाउनु पनि तपाईँको एजुकेसन, तपाईँको ट्रेनिङ कति वर्षसम्म हुनुपर्छ भन्नु त, एउटा 15-20 हजारको जागिर खानलाई। भर्खर सिकेका छौँ हामी, भर्खर काम गर्दैछौँ, कोही कोही लकी हुन्छ होइन। अब पैसा नकमाउनुको पछाडि चाहिँ one of the main reason चाहिँ we are not professional. Professional भइसकेको छैन, थिएटर पनि प्रोफेसनल भइसकेको छैन। हेर्नु न, This is our theatre. हामी आफ्नो प्यासनले, लगनले, उसले काम गरिरहेछौँ होइन। यहाँ नेपालमा कुनै पनि नाट्य कल्चर छैन होइन। हामी एउटा क्रिएट गर्न खोजिरहेछौँ। बच्चा छौँ, शिशु छौँ, शिशुले कमाएन भनेर रिसाएर भयो त, यो त हामीले जलहार गर्ने, हामीले मलजल गर्ने ठाउँ हो नि त होइन र। अनि एउटा शिशुलाई कुटेर खै पैसा कमाइनस् तैँले, खै तैँले काम गर्नस् भनेर त हुँदैन। त्यति भन्दै गर्दाखेरि तपाईँ आफ्नो काममा पोख्त हुँदै जानु भएपछि त सबैको एक्सपिरियन्स त्यही हो। यताबाट थिएटरैबाट चाहिँ पैसा हुँदैन होला, तर थिएटरले तपाईँलाई के के दिन्छ? लाइफ स्किल्सहरू दिन्छ। तपाईँ एक्टिङ पढाउन सक्नुहुन्छ, स्कुलहरूमा पढाउन जान सक्नुहुन्छ। अब त्यो फेरि त्यो अरू अरू कुराहरू भयो होइन। प्रोजेक्टहरूमा तपाईँ इन्भल्भ हुन्छ होइन, यावत कुराहरूमा तपाईँले काम गर्नुहुन्छ। अनि फेरि राम्रो नाटक बनाएको बेला राम्रो पैसा कमाएको पनि इन्सिडेन्टहरू छ। मेरै पनि इन्सिडेन्टहरू, कतिवटा नाटकले राम्रो पैसा कमायो भने राम्रो पैसा पनि आएको छ होइन। यत्रो वर्ष दाइ दिदीहरूले काम गर्नुभएको छ होइन, त्यत्तिकै त काम गरिरहनु भएको होइन होला नि त। तपाईँ पहिला आफ्नो काममा पोख्त हुनुहोस्, त्यसपछि चाहिँ हुन्छ नि एउटा कन्टिन्युटी दिनुहोस्। आज पैसा कमिएन छोडिदिउँ, भोलि उता जाउँ। कुनै पनि प्रोफेसनमा हेर्नु न, जस्तै के अरे भन्दाखेरि एउटा एकाउन्टेन्टको प्रोफेसनमा काम गर्दै जाँदाखेरि मान्छे पागल हुन्छ, जहिले पनि त्यही गएको छ, अफिस गएको छ, बिहानदेखि बेलुका त्यही गरेको छ, मान्छे फ्रस्ट्रेट हुन्छ, पैसा पनि लिमिटेड इन्कम भएर आउँछ होइन। त्यो मान्छेको पनि आफ्नै एउटा त्यो तनाव भएर आउँछ जिन्दगीमा, यति पैसाले के गर्नु, हाम्रो पनि यति पैसाले के गर्नु नै हो क्या। त्यो एउटा स्ट्रगल गर्दै जाँदाखेरि क्या पैसा त आउने बाटोको लागि चाहिँ तिमीले काम गर्ने होइन कि तिमी आफूलाई यति पोख्त बनाउनु पऱ्यो कि पैसा पछि लागोस् क्या जहाँ पनि होइन र।
जस्तै अब हाम्रो नेपाली समाजमा चाहिँ दर्शकहरू चाहिँ जुन नाटक हेर्न आउँछन् नि, कसो छ भन्दाखेरि हाम्रो नाटक 2 हप्ता 4 हप्ता चलिरहेको हुन्छ, फर्स्ट विक सेकेन्ड विकमा आउँदैनन्, थर्ड विक र फोर्थ विकतिर आइदिरहेको हुन्छन्। त्यस्तो दर्शकहरूको चाहिँ एउटा माइन्डसेट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले 2-4 नाटक गर्दै गर्छन्, अलि एक्सपिरियन्स हुन्छ, त्यसपछि अलि नाटक पनि राम्रो हुन्छ भन्ने एउटा भाषी निर्माण भएको छ। त्यो तपाईँलाई कतिको सही अथवा कति गलत लाग्छ? जस्तै नाटक हेर्न आउने मान्छेले चाहिँ अघिल्लो हप्ता फर्स्ट विक फर्स्ट सो हेर्दाखेरिको फरक र लास्ट सो हेर्दा त्यो केही डिफ्रेन्सेसहरू हुन्छ?
डिफ्रेन्सेस त हुन्छ, अलिकति बढी ऊ फाइन भइसकेको हुन्छ। तर मलाई चाहिँ नाटक जहिले पनि फर्स्ट सो हेर्नु मन लाग्छ। The first show is the best show ever. के भन्दाखेरि नाटकलाई चाहिँ जीवन जस्तो भनिन्छ क्या। जीवन जस्तो किन भन्दाखेरि जीवनमा त मिस्टेक्सहरू हुन्छ होइन, जीवनमा कुराहरू भेट्टाइन्छ, पछाडि पछाडि गएपछि भेटाउन छोडिन्छ अनि मेकानिकल हुन थाल्छ। सुरुमा चाहिँ त्यो लाइभली हुन्छ क्या, पहिलो दिनको पहिलो सोको मजा होइन, त्यो आर्टिस्टहरू एउटा नर्भ्समा भएको मजा होइन, अडियन्सले नयाँ नाटक हेरिरहेको मजा अर्कै हो क्या त्यो हुन्छ नि। त्यो बिस्तारै बिस्तारै त्यो सेट हुँदै जान्छ क्या। तर but then I like watching people making mistakes क्या, डिस्कभर गरेको चाहिँ त्यो के त्यो डिस्कभरी आर्टिस्टको लागि पनि डिस्कभरी हो, अडियन्सको लागि पनि डिस्कभरी हो क्या। त्यो आर्टिस्टले चाहिँ डिस्कभर गरिरहेको छ भने अडियन्सले देख्छ क्या। That's the most interesting thing to watch in the theatre क्या, बुझ्नुभयो नि। त्यही भएर मलाई चाहिँ सुरुमै नाटकहरू चाहिँ सुरुमै सकेसम्म नभ्याएपछि चाहिँ पछाडि पछाडि जाने हो।
2082-83 को सिजनमा चाहिँ जुन नाटक मण्डलाले चाहिँ नाटकलाई चाहिँ रेट बढाएको छ नि त, फर्स्ट विक र सेकेन्ड विक चाहिँ हाफ अफ the price छ, अनि थर्ड विक र फोर्थ विकको लागि चाहिँ ठ्याक्कै त्यो प्राइस डबल छ, स्टुडेन्टलाई 500 अनि नर्मल मान्छेलाई 1000 रुपियाँ छ।
हजुर,
यो प्राइस बढेको प्राइसले चाहिँ तपाईँको नाटकमा के असर पार्ला जस्तो लाग्छ?
डर लागिरहेछ होइन, अहिलेको नाटकलाई पनि असर पारिरहेछ, मलाई पनि डर लाग्छ। तर फेरि यस्तो कुरा पनि हो, जस्तै हामी त एकदम लिमिटेड ठाउँमा देखाउँछ नि त, लाखौँ खर्च गरेर बनाइरहेको हुन्छ नि त, त्यही पनि हाम्रो जीव पैसा छैन भन्छौँ हामी नाटकमा, पे नै गर्न पुगिरहेको हुँदैन होइन। अनि त्यो भन्दैमा चाहिँ अडियन्सलाई पेल्ने पनि होइन, त्यो पनि आफ्नो ठाउँमा छ। त्यही भएर सकेसम्म तपाईँहरू चाहिँ अगाडि नै आइदिनु होइन। अनि पछि अलिकति धेरै पैसा छ अथवा धेरै पैसा त कसैसित पनि हुँदैन, नाटकलाई माया गर्नुहुन्छ, अलिकति हुन्छ सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ बिस्तारै बिस्तारै पनि आउँदा भयो होइन। त्यो डर त अभियसली लाग्छ, किन भन्दाखेरि मलाई चाहिँ फेरि कस्तो भन्दाखेरि मलाई थिएट्रिकल मिडियम चाहिँ मलाई संसारको सबभन्दा एक्सपेन्सिभ मिडियम हो जस्तो लाग्छ क्या। चाहे सानो स्मल बक्समा गरोस्, चाहे एउटा मान्छे मात्रै होस्, त्यो चाहिँ सबभन्दा एक्सपेन्सिभ हो क्या। डेडिकेटेड आर्टिस्ट छ क्या त्यहाँ फर you to watch होइन, प्रिन्टेड आउट होइन कि एडिटेड आउट होइन क्या, छाप होइन कि इमेज होइन क्या, त्यहाँ आर्टिस्ट छ क्या त्यहाँ। ऊ त्यहाँ रोइरहेछ, कराइरहेछ, हाँसिरहेछ, एउटा जिन्दगी बाँचिरहेछ।
त्यो अब्जर्भ गर्न पाइयो भने होइन, त्यो एउटा म्याजिकल एक्सपिरियन्स हरेक नाटकमा हुन्छ, म भन्दिनँ होइन। जुन बेला त्यो देखिन्छ त्यो बेला त्यो त अमूल्य हो। त्यो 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 अडियन्सहरूलाई, कति अडियन्सहरूलाई सोध्नु, त्यो नाटक राम्रो भएको बेला नि त्यो 1000 रुपियाँ is nothing for that play, त्यति राम्रो काम भएको हुन्छ क्या। किन यति सस्तो टिकट होइन? म युएसमा नाटक हेर्दाखेरि, लन्डनमा नाटक हेर्दाखेरि नाटकको टिकटहरू 20-30 डलरबाट सुरु हुन्छ होइन। यतिकै सानो थिएटरमा हुन्छ नि 50-60 डलर लिन्छ थिएटरको टिकटको प्राइस होइन। 20 डलर चाहिँ एकदमै स्टुडेन्टहरूले गर्ने प्रोडक्सनहरूको हुन्छ नि, त्यस्तोहरूमा हुन्छ होइन। ब्रोडवेहरू हेर्न जानु भने अब ब्रोडवे लेभलको त हुँदैन हाम्रो, तिनीहरू त के अरे 600-700 डलर 500 डलर सोध्नु कहाँ पुग्यो प्राइस। कन्सर्ट हेर्न जानु एउटा सिङ्गरको कन्सर्टमा हुन्छ नि 50,000 के अरे 10,000 20,000 30,000को टिकट हुन्छ। यहाँ तपाईँको लागि भने डेडिकेट यहाँ हुन्छ नि मान्छेहरू हुन्छ नि, त्यो वर्षौँदेखि काम गरिरहेको मान्छेहरू चाहिँ त्यसरी खटिरहेको हुन्छ होइन। त्यसरी 500 1000 रुपियाँमा मोलतोल नगरिदिनु होला, म पनि गर्दिनँ हुन्छ नि। म पनि नाटक हेर्न जाँदा पे नै गरेर हेरेर आउँछु क्या। पैसा भएन भने चाहिँ साथी आउँदैछु भन्छु क्या, हुन्छ हुन्छ आइज आइज भन्छन् साथीहरूले होइन। अब सबै अब यत्रो वर्ष भयो सबैजना साथी दाजुभाइ हो नि त, दाइ म नाटक छिरै गरेर छिरिदिन्छु होइन। तर जबसम्म मसित पैसा हुन्छ म चाहिँ नाटक टिकट काटेर छिरेर आउँछु क्या। त्यो किन भन्दाखेरि त्यो उनीहरूको आर्टको सम्मान हो नि त, हार्डवर्कको सम्मान हो नि त। जति राम्रो इन्कम हुन थाल्यो काम त्यति राम्रो हुन थाल्छ क्या। अनि हामीलाई एउटा चाहिँ कस्तो भन्दाखेरि सिक्नको लागि पनि प्रोत्साहन चाहिन्छ नि त, राम्रो काम गर्नको लागि पनि प्रोत्साहन चाहिन्छ नि त। नेपालमा एक त कल्चर छैन थिएटरको होइन, अनि त्यसपछि के अरे हाम्रो कुनै एउटा घराना पनि छैन यहाँ, एउटा कुनै आर्ट फर्म पनि छैन, त्यो हुन्छ नि त्यो डेडिकेटेड आर्ट फर्म त छैन नि त। त्यो नहुँदाखेरि डेभलप कसरी गर्ने भने यसरी नै गर्ने हो। मण्डलाले एक किसिमले रिस्क लिएर हो, आफूलाई कसरी सस्टेन गराउने। कुनै गभर्मेन्टले त आएर दिँदैन यहाँ फन्ड, चलाउनु परिरहेको छ, यत्रो बिल्डिङ चलाइरहेको छ, यहाँ दुईवटा थिएटर छ होइन, लाइटको पैसा गइरहेको हुन्छ हुन्छ नि। त्यसले त त्यो सरकारले त त्यो कन्सेसन गरिदिँदैन। सरकारले त थिएटरहरू इन्टरनेसनली चाहिँ प्राइभेट थिएटरहरू पनि गभर्मेन्टले फन्ड गरिदिरहेको हुन्छ क्या, हाम्रो त गरिदिँदैन होइन। त्यो टिकटबाट चल्ने हो। अनि पैसा छैन भन्दाखेरि त्यति पैसा दिँदा पनि हामीलाई 3 महिना 4 महिना एउटा नाटकमा काम गर्दाखेरि इनफ स्यालेरी आउँदैन। सोच्नुहोस् त्यो इनफ हो कि होइन?
चाहिँ अब नेपाल सरकारले चाहिँ होइन रङ्गकर्मी अथवा रङ्गमञ्चलाई बचाउनलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ तपाईँ एज अ निर्देशकको रूपमा अथवा एउटा कलाकारको रूपमा भन्न पर्दाखेरि चाहिँ नेपाल सरकारले यो नीतिहरू निर्माण गरिदियोस् होइन, यस्तो यस्तो चिज चाहिँ सहजीकरण गरिदियो भने चाहिँ के गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ रङ्गमञ्च र रङ्गकर्मीहरूको चाहिँ अलिकति लाइफस्टाइल अपलिफ्ट हुनसक्छ अथवा काम गर्ने मोटिभेसनहरू मिल्न सक्छ?
छ, नाच गर्छ, नाट्य संस्था छ, के गरेर चाहिँ थाहा छैन। हामी यत्रो वर्षदेखि काम गरेर छ, हामी कहिले इन्भल्भ पनि भएको छैन। मेबी हाम्रो पनि कमजोरी हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीले पनि, मैले भने नि हेल्प माग्न सिक्नुपर्छ, माग्न जान्नुपर्छ। मेरो अधिकार हो नि त एज अ कलाकार, हाम्रो थिएटरको अधिकार हो नि त राष्ट्रसित माग्ने अधिकार होइन, किनकि हामीले ट्याक्स पनि त पे गरिरहेको छौँ नि त होइन। अनि हामीले कला गरिराख्दाखेरि हामीलाई त हो, तर हामीले कला गरिराख्दाखेरि चाहिँ देशलाई पनि फाइदा भइरहेछ, एउटा कल्चर डेभलप भइरहेछ, देशको कला संस्कृति बढिरहेछ। इन्टरनेसनल्ली तपाईँलाई अमेरिका हलिउड भनेर कसरी चिनिरहनु भएको छ, अमेरिकन्स युएसए भनेर कसरी चिनिन्छ, जर्मन भनेर वर्ल्ड वारमा प्रोपागान्डा चलाएको हो नि त, नाजी प्रोपागान्डा हो नि त फिल्महरू भनेको त, अमेरिकन प्रोपागान्डा हो नि त फिल्महरू भनेको त होइन। हामीलाई त गोराहरू जस्तो हुनु मन लाग्छ होइन, पुरा हुन्छ नि त्यो ठुल्ठुलो बिल्डिङ चाहिरहेको छ हामीलाई होइन। कसरी बेचिरहेको छ त्यहाँको ग्ल्यामर वर्ल्डमा, संसारको सुपर पावर भएर कसरी बचिरहेको छ, आफ्नो कल्चर आफ्नो उसलाई ग्ल्यामराइज गरिरहेको छ क्या होइन। हामी त यस्तो सुपर के अरे super understanding super intellectual being हो, एउटा कल्चर बेचिरहेको छ क्या होइन। हामी के गर्छौँ, उनीहरूलाई हजुर गर्दै बसिरहेको हुन्छौँ क्या, अथवा हामी चाहिँ उनीहरूबाट इन्सपायर भएर बसिरहेको हुन्छौँ क्या। रामायण कहिले लेखिएको थियो, महाभारत कहिले लेखिएको थियो, हामीसित 4वटा वेद छ, हामीसित के अरे त्यो भण्डार छ रिटर्न मटेरियलको। मैले कहिले पढ्छु, तपाईँले कहिले पढ्नुहुन्छ? त्यो उत्खनन गर्न थाल्नु पर्यो। त्यसलाई कसरी चाहिँ थिएटिकली प्रेजेन्ट गर्ने, त्यसलाई चाहिँ कसरी देशको ऊ बनाउने होइन। आइडेन्टिटी वार हो क्या यो अहिलेको वर्ल्ड भने चाहिँ आइडेन्टिटी वार हो क्या, कल्चरल वार हो क्या। तपाईँले आफूलाई जति कल्चरली तपाईँलाई डेभलप गराउन सक्नुभयो त्यति नै तपाईँ के अरे वर्ल्डको म्यापमा हुन्छ क्या तपाईँ।
नेपाल किन अमेरिका जाँदाखेरि, यो युके जाँदाखेरि होइन, अथवा अस्ट्रेलिया जाँदाखेरि नेपाल कसैलाई थाहा हुँदैन, कल्चरली सिग्निफिकेन्टै छैन नेपाल, होइन? किन? त्यो देशले पनि गरेको छैन, होइन? थिएटरमा मात्रै होइन क्या, खेलकुदमा, के अरे फिल्ममा, टेलिभिजनमा पहिला पहिला गर्थ्यो, अहिले त त्यति पनि छैन, होइन? खै को को बसिरह होला, के होला, उता उता भित्रभित्र त्यो एउटा उम्दा कामहरू बन्ने सिलसिला नै छैन, होइन? त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्छ होला, ओपन कलहरू गर्नुपर्छ होला आर्टको लागि, खेलकुदको लागि, होइन र? मेसीको यहाँ फ्यान छन् क्या हाम्रो यहाँ। म भन्न चाहिँ लाज लाग्छ, म त्यस्तो स्पोर्ट्सको फ्यान होइन, मलाई नेपालमा क्रिकेटरहरूको नाम थाहा छैन क्या। कसरी गर्ने देशले प्रवर्धन त्यो कुराहरूलाई? इन्टरनेसनल थाहा चाहिँ छ, तर मैले भनेको लाइक म्याक्सिमम् पिपुलहरूको क्या। नेपालमा सबैभन्दा बढी फेमस चाहिँ इन्डियाबाट भएर पनि क्रिकेटै भएको नि त। मलाई 10 जना क्रिकेटरको नाम थाहा हुँदैन क्या, होइन? नेपालको सबभन्दा इम्पोर्टेन्ट स्पोर्ट्स हो नि त अहिले त, राइट? के छ त त्यहाँ, होइन र? हामी त धेरै पछिको कुरा हो, होइन? त्यति हुँदा हुँदै पनि आफूलाई चाहिँ नेपालले चाहिँ, नेपाली सरकार, नेपाल सरकारले चाहिँ आफूलाई इन्टरनेसनल्ली हामी एउटा राष्ट्र हौँ, ऊ हौँ भन्ने छ भने चाहिँ कलाकारहरूलाई, कलाकारितालाई, नाटकलाई, फिल्मलाई, टेलिभिजनलाई, गीत सङ्गीतलाई के अरे प्रवर्धन गर्नुपर्छ। त्यसको लागि नीति नियमहरू लिएर आउनुपर्छ। साधारण जनमानसमा जो कोहीले पनि गर्न पाउने तरिकाले गर्नुपर्छ। रिचमा भएको मान्छेहरू मात्रै होइन, होइन? म यो उसको साथी, यो उसको छोरा, यो उसको ऊ गर्दै होइन, होइन? संसारभरि नै चलिरहेको प्राइभेट थिएटरहरू ऊहरू हुन्छ नि, त्यो के भन्दाखेरि त्यो कसरी चलिरहेको छ भने के अरे प्राइभेट अर्गनाइजेसनले सिएसआर गरेर धेरै धनाढ्यहरूले चाहिँ कमाएपछि के गर्ने त, इन्भेस्ट गर्ने या डोनेसन गर्ने, होइन? अनि त्यसपछि के अरे गभर्मेन्टले चाहिँ त्यत्रो ट्याक्स जम्मा पारेर के गर्ने, देशको एउटा पहिचान बनाउने हो। त्यो चाहिँ अलिक गर्नुपर्छ होला, हाम्रो लागि मात्रै होइन, देशले आफ्नो लागि पनि गर्नुपर्छ, गभर्मेन्टले चाहिँ आफ्नो लागि पनि गर्नुपर्छ।
जस्तै अब यो समरीमा आउँदाखेरि चाहिँ जस्तै तपाईँको यो जुन अहिले प्ले चलिरहेछ नि, अब चल्नेवाला प्ले, यो प्ले चाहिँ मान्छेहरूले किन हेर्नुपर्छ होइन? यसले चाहिँ अब कुन कुन एज ग्रुप, जस्तै कोही चाहिँ बच्चाहरूको लागि बन्या हुन्छ, कोही ठुलाको लागि, कोही बुढाको लागि बन्या हुन्छ। यो प्ले तपाईँको कुन एज ग्रुपको लागि बन्या हो? यो नाटक कहिलेदेखि चल्छ अनि नाटक हेर्न आउने दर्शकलाई कहिलेदेखि चल्छ, कहिलेदेखि इन्ड हुन्छ, अनि नाटक हेर्न आउने दर्शकलाई तपाईँको एउटा निर्देशकको रूपमा सन्देश चाहिँ के छ?
यो नाटक चाहिँ कसले हेर्नुपर्छ पहिला एकैचोटि सबै क्वेसन आयो, कसले हेर्नुपर्छ होला यो नाटक चाहिँ? एक LGBTQIA+ समुदायका मान्छेहरूले, होइन? किन भन्दाखेरि रिप्रेजेन्टेसन कस्तो हुनुपर्छ होला त हाम्रो, होइन? अर्को त्यहाँ भोगाइहरू आफ्नो कुराहरू पाउँछन् कि उनीहरूले, होइन? के रिलिज गर्न पाउँछन् कि आफ्नो भित्र के अरे कुण्ठा बनेर बसेको कुराहरू। त्योभन्दा धेरै चाहिँ मलाई हुन्छ नि जनरल पिपुलहरूले हेरिदियोस्, थिएटरको अडियन्सहरूले, कहिले हेरेका कहिले नहेरेका अडियन्सहरूले, स्टुडेन्टहरूले, प्रोफेसरहरूले, राजनेताहरूले हेरिदियोस् जस्तो लाग्छ, सबैले हेरिदियोस् जस्तो लाग्छ। किन भन्दाखेरि संसारभरि सुसाइड एटेम्प्ट रेट प्रत्येक 4 सेकेन्डमा एकजना मान्छेको सक्सेसफुल सुसाइड एटेम्प्ट रेट भइरहेछ। अलिकति तलमाथि पर्न सक्छ यो चाहिँ मेरो के अरे रिसर्चहरूको अनुसार हुन्छ, होइन? त्यसमध्येमा प्रत्येक 3टा सुसाइडमा एउटा सुसाइड चाहिँ डिप्रेसनको कारण, त्यो जेन्डर माइनोरिटी भएको कारणले, सेक्सुअल माइनोरिटी भएको कारणले भइरहेको हुन्छ। भनेपछि कति हेभी रेसियो चाहिँ अनसिन अनहर्ड रहेछ त। तपाईँले आँखा चिम्ले भन्दैमा त्यो छैन भन्ने त भन्न मिलेन नि त। हाम्रो देशमा कास्टको इस्युमा काम भइरहेको हुन्छ, रिलिजनको इस्युमा काम भइरहेको हुन्छ, जेन्डर इस्युमा मेल फिमेल हुन्छ नि इम्पावरमेन्टमा काम भइरहेको हुन्छ। यो मान्छेहरू देखिएन, यिनीहरूको लागि कुरै नगर्ने त, कामै नगर्ने त। एक त खुल्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त त्यो मान्छेहरूलाई, होइन र? If you actually go into the community and see, यति धेरै प्रब्लमहरू छ क्या।
खुल्ने वातावरण मान्छेलाई होइन करेज छैन भनेर भन्छ होला, अथवा आफूलाई त आफै लड्न सक्नुपर्छ पनि भन्छ होला। तर त्यति हुँदा हुँदै पनि सबै सत्यानाशै पारेर त मान्छे कोही पनि अगाडि आउनु चाहँदैन नि त, होइन र? अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो इस्युमा एकदमै कम काम हुन्छ क्या। त्यो कम काम हुँदाखेरि पनि एकदमै के भइरह यो, अझै बढी डेप्थमा गइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। त्यही भएर यो नाटकमा चाहिँ के डेप्थ पाउनुहुन्छ, केही नयाँ कुरा, तपाईँले नदेखेको कुरा, नजानेको कुरा, नथाहा पाएको कुराहरू देख्नुहुन्छ जस्तो लाग्छ मलाई। नाटक कस्तो बन्छ त्यो त बन्दा बन्दै थाहा हुन्छ, तपाईँलाई कस्तो लाग्छ डिपेन्ड गर्छ होइन। तर धेरै कुरा चाहिँ तपाईँले यो नाटकबाट पाउनुहुन्छ जस्तो लाग्छ मलाई। त मैले इन्फर्मेसन दिनलाई बनाएको नाटक चाहिँ होइन, एउटा स्टोरी भन्दैछु होइन। त्यो कारणले इन्टरटेन पनि हुन्छ, इङ्गेज पनि हुन्छ। अनि धेरै सानो बच्चा बच्ची चाहिँ नहेरिदिउँ, अलिकति डिस्टर्बिङ इमेजेसहरू हुन्छ, अलिकति डिस्टर्बिङ सोसाइटीमा आफैमा ऊ के अरे अथवा हुन्छ नि त्यो चिच्याउने कराउने कुराहरू हुन्छ। धेरै बच्चा बच्ची चाहिँ नहेरिदियोस्। तर यसो बुझ्न सक्ने उमेर भएका केटाकेटीहरू 10-15 वर्ष, त्यो 10 वर्ष नभनौँ, लाइक स्कुले केटाकेटीहरू हुन्छ नि त्यो 8, 9, 10 पढ्नेहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि त्यो बेलामा यो कुराहरू धेरै भइरहेको हुन्छ। अब यो कन्टेन्टलाई चाहिँ अब हाम्रो सोसाइटीले चाहिँ एडल्ट कन्टेन्ट मानिदिन्छ कि मलाई थाहा छैन, त्यही भएर 16 वर्षभन्दा माथिकोले हेर्नु हुन्छ नि। 16 वर्षभन्दा मुनि छ भने चाहिँ प्यारेन्ट्स अथवा कुनै गार्जेनसित आउनु, ताकि क्वेसन सोध्न सकोस् उनीहरूले होइन, अथवा उसलाई यो चाहिँ यस्तो, यो चाहिँ यस्तो भन्न सक्दियोस् होइन। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा। नाटक चाहिँ 25 गतेदेखि 18 गतेसम्म, असारको 25 देखि साउनको 18 गतेसम्म छ।
असारको 25 देखि।
अङ्ग्रेजीमा भन्नुपर्दाखेरि 9 जुलाईबाट सुरु छ, एन्ड ठ्याक्क थाहा भएन, अगस्तको हो कि उतातिर पुग्छ, अगस्तको 2, 3, 4तिर पुग्छ होला होइन। अनि हरेक दिन सोमबार बाहेक साँझ 5:15, 5:15, अनि शनिबार चाहिँ दुईवटा सो हुन्छ, एउटा 5:15मै हुन्छ, एउटा चाहिँ 1 बजे सो हुन्छ। तपाईँहरूले नाटक हेर्न आउनु भयो भने चाहिँ धेरै कुरा पाउनुहुनेछ। तपाईँले कहिल्यै नदेखेको स्टोरी, कहिले नसुनेको स्टोरी, केही नयाँ कुरा हेर्न मन छ होइन। विशेष गरी त्यो कम्युनिटीको लागि मात्रै पनि होइन होइन, एउटा इङ्गेजिङ स्टोरी टेलिङ हेर्न मन छ, एउटा नयाँ किसिमको नाटक हेर्न मन छ भने चाहिँ सँगसँगै के अरे रमाइलो गर्न मन छ भने, मेरो नाटक रमाइलो पनि छ, गानाहरू टन्नै छ, त्यही भएर आउनु होला। मेरो मनबाट तपाईँहरू सबैलाई निम्तो छ मण्डला थिएटरमा। तपाईँहरू आइदिनु भयो भने हाम्रो काम सार्थक हुन्छ।